बाल्यकालमा एउटा टुरोपन भोगेको व्यक्ति चाहिँ म हो।
6-7 वर्षको हुँदाखेरि तपाईँको आमाले सुसाइड गर्नुभयो।
आमा बुवा नहुने व्यक्तिलाई चाहिँ अनि म एकदम माया गर्न मन लाग्छ होइन। बरु मेरो आफ्नो भाइहरूलाई माया गर्दिनँ, ए पनि त बुझ्नु पऱ्यो नि त, आमा छैन, आमा पछाडिको बाउ पछाडिको त म हो।
आफूलाई जन्म दिने आमा त्यो अवस्थामा, त्यो झुन्डिएको अवस्थामा देख्दाखेरि त्यो बेलाको तपाईँको मनमा लागेको, तपाईँ त्यो बेला के हुनुभयो थोरै सम्झिन सक्नुहुन्छ?
6 वर्ष थियो, 6-7 वर्ष होला। त्यो बेला त म एकदमै भावुक भएँ होइन, रोएँ। मैले त उठ्नु कि उठ्नु मम्मी भनेर मैले उहाँलाई यसो ढकढकाएँ होइन। अब उठ्नुहुन्छ होला भनेर के को अब झुन्ड्या मान्छे थाहा थिएन नि त मलाई। मादक पदार्थ सेवन गर्नुहुन्थ्यो धेरै बुवाले, अनि धेरै यातना पीडा दिएको भएर होला होइन। खास मेरो पनि मेरो मम्मीसँगै भइदिएको भए होइन, मलाई धेरै माया गर्नुहुन्थ्यो। बाउले त गर्दै गर्दैन थियो, कुट्या कुटे हो सानैदेखि। संसारमा बरु पैसा कम कमाओस् मान्छेले, अरूको सुख शान्ति कमाओस्, आमा बुवाको मायामा हुर्किने मान्छे, पाउने मान्छे एउटा थोरै होइन, नर्मल फ्यामिली, त्यो व्यक्ति चाहिँ एउटा भाग्यमानी हो भन्छु होइन। बरु बुवा नभए नि आमा चाहिँ हुनुपर्छ है। यो ठाउँसम्म आइपुग्न आमा बुवाहरूको आशीर्वाद छन् मसँग, किनभने
सपनामा देख्नुहुन्छ आमालाई?
अहिले तपाईँहरूको साथमा मम्मी ड्याडी हुँदैखेरि उहाँहरूको कदर गर्नुहोस्। अब बिहे गर्छन् होइन, ठुलो हुन्छन्, त्यसपछि स्वास्नीको पछाडि लाग्छन्, अनि मम्मीहरूलाई बुवाहरूलाई चाहिँ आमालाई चाहिँ है मम्मीहरूलाई चाहिँ वृद्ध आश्रममा राख्छन्। अलिकति बुढे भयो, बुढेसकाल भएपछि काम गर्न सक्दैन नि त, आमाले त कमाएर खुवाउने होइन नि त, अब त आमालाई पाल्ने हो नि त। त्यही काम गरेको पैसा पनि फेरि म 1 वर्ष भएको थियो कि काम गरेको, अनि त्यही मामाको बुवा हजुरबुवा भन्छौँ नि, फोटो लेखे लिएर आउनु भएको छ त्यहाँनिर काम गर्ने ठाउँ खोज्दै, अनि अब मेरो नाति हो भनेर फोटो देखाएर पैसा लिएर गएको छ।
के चाहिँदो रहेछ जीवनमा सफल हुनलाई?
जीवनमा सफल हुनलाई मैले बुझ्दाखेरि एउटा इमान्दारिता अनि धैर्यता अनि मेहनत। होटेलमा भाँडा माझ्ने काम पो राखिदिनु भयो मलाई त भक्तपुरमा।
ओ my God, तपाईँलाई मामाले काठमाडौँ ल्याएर।
महिनाको 300 रुपियाँ रे होइन स्यालेरी चाहिँ मलाई। दुःख पाएँ भन्दैमा नि एकदमै होपलेस नहुनु, कहिलेकाहीँ त रक्सी खाएर कता गएर ढल्दिउँ जस्तै पीडा हुन्छ क्या। धेरैवटा काम गरेँ मैले, पेन्टिङदेखि लिएर गाडी चलाउनुदेखि लिएर खलासी गर्नुदेखि लिएर होइन। हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूमा यो मानवता भन्ने चिज चाहिँ मुखले मात्र रहेछ।
वास्तवमा दीपक भुजेल चाहिँ को हो खासमा?
हाम्रो अस्मिता जुरेलीले चाहिँ कहाँ हो कहाँ हो त्यस्तो राम्रो चाहिँ लागेको थिएन भनेर भन्नुभयो होइन। हामीले गरेको एउटा कामलाई प्रमोसनमा त गरिदिनु पऱ्यो नि त। अब चिनेकै सरकारहरूले अब दीपक भुजेलको गीत प्रमोसन गऱ्यो भने हिट हुन्छ कि भाइरल हुन्छ कि, यो मभन्दा अगाडि जान्छ कि भन्ने पनि पिर पऱ्यो होला होइन।
भनेपछि मोडलजीलाई दिनुभएको थिएन?
के अरे मोडलजीलाई चाहिँ मैले ड्रेसहरू किनिदिएको थिएँ,
ए, पारिश्रमिकै त्यही दीपक भुजेललाई हेला गर्यो।
पारिश्रमिकै त्यही हो। सुरुमा चाहिँ त्यस्तो लागेको थिएन, अहिले यसो बुझ्दै गर्दाखेरि चाहिँ त्यस्तो भयो। पपुलर हुन चाहन्छु सबैजनाको माझमा। पैसा भनेको चाहिँ एउटा तपाईँको मार्ग रहेछ क्या, पैसाले नै बाटो बनाउँदो रहेछ। पैसाले मात्रै सबै चिज हुँदैन, तर यहाँ पैसा भएन भने चाहिँ हाम्रो जीवनमा कसैले नि कसैलाई गन्दैन। अहिले भेटायो भने म के गर्थेँ भने अनाथ आश्रममा अनि वृद्ध आश्रममा चाहिँ डोनेसनै गरिदिन्छु। कोसिस जारी छ।
अहिलेसम्म आइपुग्दा दीपक भुजेल सफल व्यक्ति अथवा असफल व्यक्ति के रहेछ सफलता भनेको? आजसम्म कोही मन पराएको छैन तपाईँलाई?
मन परेको थियो, मन परेकोले बाटो मोडेर गइदियो, धोकै दिएर गइदियो।
गइदियो।
पहिला राम्रो साथी बनेर देखाउनुहोस् न, अनि त्यसपछि गर्लफ्रेन्ड होला, त्यसपछि श्रीमती होला।
अनि त्यसपछि परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ परिवर्तन मिडिया हेरेर बसिराख्नु भएको छ। म छु पवित्र लामा, मेरो साथमा हुनुहुन्छ तपाईँले फ्रेममा देखिराख्नु भएको छ। पछिल्लो समय एकदमै चर्चित कलाकार, गीतकार, धेरै परिचय छ उहाँको, दीपक भुजेल। सँगै अर्को कलाकार हुनुहुन्छ सुमनजी। हामी उहाँहरूसँग आज रमाइलो कुराकानी पनि गर्नेछौँ। स्वागत छ।
Thank you, नमस्ते, आरामै छु।
नमस्ते, आराम हुनुहुन्छ? पछिल्लो समय तपाईँको रातो घोडा सेतो घोडा गीत बजारमा आएपछि अलिकति विवादित बन्न खोज्या हो, के भयो खासमा?
हजुर,
तपाईँहरूको ट्रम छैन कलाकारहरूसँग त्यस्तो
हल्का ट्रम त छ, अब मैले मात्रै राम्रो ट्रम बनाउन खोजेर हुँदैन रहेछ। अब उहाँहरूले चाहिँ अब खोइ अब अलिकति थोरै हेपे हेपे जस्तो हेला हेला गरे जस्तो यसो फिल भयो मलाई।
भनेपछि दीपक भुजेललाई हेला गर्यो।
सुरुमा चाहिँ त्यस्तो लागेको थिएन, अहिले यसो बुझ्दै गर्दाखेरि चाहिँ त्यस्तो भयो।
किन त्यस्तो भएको खासमा चाहिँ?
खोइ किन त्यस्तो भयो, अब गीत मन नपरेर हो कि, अब उहाँहरूलाई अरूले नै अब यस्तो भनेर हो कि, अलिकति अब म कोही छैन काठमाडौँमा, एक्लै सङ्घर्ष गर्दै आएको व्यक्ति।
पारिश्रमिक दिनुभएको थिएन
पारिश्रमिक उहाँलाई भन्नुपर्दाखेरि मैले उहाँलाई जुन के अरे मोडलजीलाई चाहिँ मैले ड्रेसहरू किनिदिएको थिएँ,
मोडलजीलाई दिनुभएको थिएन? ए, पारिश्रमिकै त्यही?
पारिश्रमिकै त्यही हो।
ए, त्यही भएर पनि होला, अलि नपुगेर पनि होला।
हामीले त्यही ऊ भनेको थियो, सायद पारिश्रमिक नपुगेर होला सायद उहाँलाई अब होइन।
तर समाचारहरू चाहिँ राम्रै बन्यो रातो घोडा सेतो घोडाको।
न्युजहरू चाहिँ राम्रै आयो एकदमै धेरै, रातो पार्टीदेखि लिएर अब केन्द्रबिन्दु हाम्रो पात्रहरू धेरैजनाले हालिदिनु भयो, राम्रो छ भन्नुभयो, ठिकै मात्र छ चाहिँ कसैले भन्नु भएन। पक्कै पनि अडियो राम्रै थियो होला होइन, ठिकै मात्र छ भनेको भए अलिकति होला केही कच्चा होला भन्नुभयो। जब राम्रै छ भनेपछि मलाई नै आश पलायो, मैले राम्रै गरेछु, एउटा राम्रै गाएछु भन्ने एउटा महसुस भयो मलाई चाहिँ होइन। अब तपाईँहरूले भिडियो पनि हेर्नुभयो होला, रातो घोडा सेतो घोडा जुन हाम्रो रचना रिमाल बहिनी र मैले गाएको हो होइन।
भिडियो एकदम राम्रो बनाएको छ। हजुर,
मेरो डान्सिङ त फर्स्ट हो, म डान्सिङमा त त्यस्तो खतरा एक्सपिरियन्स भएको त होइन, तर एउटा मिडिएटर, एउटा भर्खरकै स्ट्रगल गर्दै गरे व्यक्तिलाई चाहिँ अब तपाईँहरूले प्रोत्साहनहरू गर्नुपर्ने ठाउँमा एक दुईजना अब चिनेकै सरकारहरूले अब दीपक भुजेलको गीत प्रमोसन गऱ्यो भने हिट हुन्छ कि भाइरल हुन्छ कि यो मभन्दा अगाडि जान्छ कि भन्ने पनि पिर पऱ्यो होला होइन।
भनेपछि कलाकारिता क्षेत्रमा कम्पिटिसन चलिरहेछ, पहिला पनि चलिरहेको थियो, अहिले पनि त्यस्तो रहेछ।
यो त सुरुवातैदेखि नै हामीहरू उत्पत्ति हुनुभन्दा अगाडि नै चलिरहेको रहेछ नि यो फिल्डमा चाहिँ, त्यस्तै हुँदो रहेछ।
तपाईँले त्यो पाउनुभयो।
हजुर हजुर, यो मैले
अरू गीतहरू पनि तपाईँले लेखिराख्नु भएको छ, अब आउने गीतहरू के छ, अबको प्लानिङ के बनाउनु भएको छ?
अब आउने गीत म गर्छु गर्न चाहिँ, तर एकदमै फिल्टर गरेर गर्छु, एकदमै होइन एग्रिमेन्ट गरेर गर्छु। किनभने भोलिको दिनमा गीत प्रमोसन गर्ने ठाउँमा नाइ नस्ती भन्ने एउटा बाटो दिँदिनँ, किनभने बरु 5,000 लाग्ने ठाउँमा बरु 10,000 दिउँला, तर हामीले गरेको एउटा कामलाई प्रमोसनमा त गरिदिनु पऱ्यो नि त। ढिलैसम्म भयो भने त अलिकति कहिलेकाहीँ केही मिल्दैन, प्रमोसन त गरिदिनु पऱ्यो नि। अब जुन आफूले काम गरेको छ त्यो काम खासै राम्रो त लागेको थिएन, ठिकै हो, वाउ भन्ने चाहिँ थिएन भन्ने कुरै भएन, मन परेन भने बरु कामै नगर्ने हो नि त होइन। अब अडियोलाई भनिदिनु भयो हाम्रो अस्मिता जुरेलीले चाहिँ कहाँ हो कहाँ हो त्यस्तो राम्रो चाहिँ लागेको थिएन भनेर भन्नुभयो होइन उहाँलाई। अनि मैले त मिडियालाई अस्मिता जुरेलीको बारेमा यस्तो भन्नुहोस् त्यस्तो भन्नुहोस् त भनेको छैन नि त। मैले भनेको भए मलाई बरु भन्दा हुन्छ होइन।
हामी चाहिँ जे देखिन्छ त्यही लेख्ने हो खासमा चाहिँ। तपाईँको गीतमा जे देख्यौँ होइन, तपाईँहरूको टिम वर्कभित्र जे देख्यौँ, अब पत्रकारले जे देख्यो त्यही लेख्ने हो।
हजुर
अब चित्त नबुझेपछि पत्रकार भन्नु स्वाभाविक हो। मलाई कोही मन पर्दैन भने त्यो व्यक्तिको बारेमा म राम्रो त भन्दिनँ नि त होइन। ओके ठिक छ, त्यो कुरालाई अहिले छोडिदिउँ। जे होस् तपाईँको गीतले राम्रै चर्चा पाइराख्नु भएको छ।
हजुर
तपाईँकै विषयतर्फ जाउँ। वास्तवमा तपाईँ गीत पनि लेख्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ होइन, यसो सामाजिक कामतिर पनि तपाईँ देखिराखेको हुन्छ।
हजुर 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 हजुर।
वास्तवमा दीपक भुजेल चाहिँ को हो खासमा?
दीपक भुजेल भनेको एउटा सानैदेखि स्ट्रगल गर्दै आएको एउटा सङ्घर्षशील एउटा व्यक्ति होइन। एउटा आफूलाई अरूले माया नगरे नि आफूभन्दा ठुलोलाई चाहिँ म माया गर्दिनँ, सानोलाई चाहिँ माया गर्ने मान्छे। अब सुख पाउने अलिकति राम्रो नाम कमाउनेहरूलाई अलरेडी पनि अरूले माया गरिरहेछ। कोही अब स्ट्रगल गर्दै गरेका भाइहरू बहिनीहरू, कोही अब वृद्ध आमा बुवाहरू, उहाँहरूलाई हो हामीले माया गर्ने भनेको है। आफ्नो लेभलभन्दा माथिको त उनीहरू आफ्नै खुट्टामा उभिसक्नु भएको छ। किनभने अब भर्खरकै स्ट्रगल गर्दै आउनुभएको व्यक्ति कसैको अब भनौँ न काम गर्दै गर्दा केही कुराहरू सल्लाहले, केही कुराहरू आर्थिक रूपले, केही कुराहरू सामाजिक काम गर्दाखेरि पनि उहाँहरूलाई सहयोग गर्न पाउँदा अनि त्यस्तो व्यक्तिलाई सहयोग गर्ने एउटा मन भएको चाहिँ दीपक भुजेल हो। तर मलाई पनि अरूले त्यसै गर्छन् होला, म पनि केही गर्दैछु, मलाई नि हेल्प गर्छन् होला भनेर मैले पनि कस्तो एउटा आशा गरेको थिएँ। तर हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी साथीभाइहरूमा यो मानवता भन्ने चिज चाहिँ मुखले मात्र रहेछ, यथार्थमा सेलाइसकेको रहेछ।
हराउँदै गएको छ।
मैले चाहिँ रातो घोडाबाट बुझेँ है, मैले चाहिँ अब यस्तो गर्दिनँ, म ठुलो एक्सपेक्टेसन राख्दिनँ, बरु आफैमा एउटा राम्रो मेहनत गरेर केही कुराहरू इनपुट आउटपुट एउटा होइन, इनपुट आउटपुट निकाल्छु अडियो भिडियो होइन। तर उसले सहयोग गर्ला मलाई खत्रै होला भन्ने चाहिँ म सोचिनँ। यहाँबाट चाहिँ मैले अलिकति
सपना चाहिँ के हो तपाईँको?
मेरो सपना भन्नुपर्दाखेरि चाहिँ खासै त्यस्तो ठुलो सपना त छैन, एउटा चाहिँ ठुलै पनि भन्दा हुन्छ, एउटा नेपाललाई चिनाउने नेपाली दाजुभाइ दिदीबहिनी तमाम आमा बुवाहरूलाई एउटा गीत सङ्गीतमा एउटा होइन दीपक भुजेल भनेर एउटा भुजेल कास्टको नाम रोशन प्लस एउटा मेरो एउटा इच्छा चाहिँ मलाई चिनाउने एउटा आफूले मलाई चिन्नुहोस् सबैजनाले मेरो राम्रो कामले, नराम्रो कामले होइन, नत्र भने गलत बोलेर अलिकति अपशब्द बोलेर टिका टिप्पणी कन्ट्रोभर्सी निकालेर गर्ने हो भने म उहिले भाइरल हो, सिधै झुट बोले होइन। म त्यसरी भाइरल हुन चाहदिनँ, बरु बिस्तारै बढ्छु, कछुवाको पारामा पपुलर हुन चाहन्छु सबैजनाको माझमा। कहिलेकाहीँ गलत टिका टिप्पणी पनि आउन सक्छ, यसमा चाहिँ म पर्दिनँ कन्ट्रोभर्सीमा सकभर होइन।
भनेपछि तपाईँको नामलाई अझ उच्च बनाउने चाहिँ तपाईँको सपना हो गीत सङ्गीतबाट।
कसैले बोल्दै भन्ला नि। गीत सङ्गीतबाट छ मेरो, गीत सङ्गीतबाटै छ इन्डस्ट्री, नेपाल म्युजिक इन्डस्ट्रीमै के गर्छु म।
यही इन्डस्ट्रीमै तपाईँ के गर्नुहुन्छ? ओके, तपाईँको स्टोरी अलिकति बुझ्दाखेरि होइन, विगतमा तपाईँ एक्लै छु म भन्ने खालको कुराहरू पनि आइराखेको थियो होइन, के हो यो थोरै पारिवारिक कुरालाई पनि जोडौँ न।
हजुर। अब तपाईँले भनिहाल्नुभयो विगतमा एक्लै छु भन्नुभयो। 2055 सालदेखि म एक्लै नै छु भन्दा हुन्छ। 57 सालमा काठमाडौँ आएको हो म।
ए ओके,
त्यहाँ अब एक्लो छु किन भयो त? मेरो 2055 सालमा चाहिँ मेरो खास तपाईँको मम्मी बुवा भन्नुभयो हजुरले, मम्मी चाहिँ सानैमा डेथ हुनुभयो सुसाइड गरेर।
तपाईँको मम्मी बुवाहरू? ए कति वर्षको उमेरमा हुनुहुन्थ्यो?
म उमेर त ठ्याक्कै थाहा छैन, म लगभग 6-7 वर्षको थिएँ।
6-7 वर्षको हुँदाखेरि तपाईँको आमाले सुसाइड गर्नुभएको?
हजुर, मम्मीले चाहिँ सुसाइड गर्नुभयो।
केही थाहा छ याद के कारणले?
होइन, मलाई याद छ, हामी चाहिँ बाहिर गाउँमा ठुलै मेरो बुवाहरू चाहिँ धामी हुनुहुन्थ्यो, झाँक्री धामी, हजुरबाबुहरूदेखि बडाबाबुदेखि त्यही हो होइन।
हजुर।
अनि हामी चाहिँ ठुलो गाउँमा चाहिँ एकदमै पूजा क्या, सबै घुम्ने, त्यो हरेक देउता थानहरू के के घुम्ने ठाउँ थियो। त्यो बेलामा चाहिँ सानो भाइ थियो मेरो, लगभग 1 वर्षको थियो कान्छु भाइ। अनि कान्छु भाइ र मम्मी चाहिँ घरमै हुनुहुन्थ्यो। अनि बुवाहरू सबै गाउँका मान्छेहरू चाहिँ जानुभयो।
हजुर।
अनि सबै म पनि पछाडि पछाडि, हामी चाहिँ कहाँ कहाँ पैसा झर्छ टिप्न हिँडेका है त्यतिखेर। त्यतिखेर एउटा सानो बेला बाल्यकालमा ऊ पनि छ। अनि त्यतिखेर हामी सबैजना बाहिर गएको न्यु भएको कारणले, कोही घरमा नभएको कारणले गाउँमै कोही थिएनन्। अनि बुवाले चाहिँ मम्मीलाई मादक पदार्थ सेवन गर्नुहुन्थ्यो धेरै बुवाले, अनि धेरै यातना पीडा दिएको भएर होला होइन। उहाँ पहिला पनि माथि भनौँ न झुन्डिन सुसाइड गर्न खोज्नु भएको थियो। अनि त्यतिखेर चाहिँ उहाँ हामी नभएको मौका पारी गाउँमा कोही नभएको कारणले गर्दा सुसाइड गर्नुभयो उहाँ चाहिँ होइन।
त्यो कुरा कसरी थाहा पाउनुभयो तपाईँले त्यो उमेरमा? बाहिर भन्नुभयो कि घर आउँदाखेरि थाहा भयो कि?
होइन, म आफैले स्वयं देखेको, म मुनिपट्टि थिएँ।
तपाईँले देख्नुभयो आमा झुन्डिरहेको देख्नु भएको?
अब सबैजनाले हामी घर फर्किँदाखेरि लगभग बेलुका 5-6 बजे थियो होला होइन। म राति अँधेरो भएको थिएन, सूर्य अस्ताइ भएको थिएन, हामीले त्यतिखेर चाहिँ देखेको फर्केर आउँदाखेरि झुन्डिनु बुइगलमा।
झुन्डिरहनु भएको?
अब हाम्रो घर त गाउँको घर हो, अब एक तलाको घर हो होइन, 1-1.5 तला त होला सायद होइन।
हजुर।
त्यहाँनिर त्यो काठको के हुन्छ नि बुइगलमाथि झुन्डिरहनु भएको थियो।
होस्, 6-7 वर्षको उमेरमा आफूलाई जन्म दिने आमा त्यो अवस्थामा, त्यो झुन्डिएको अवस्थामा देख्दाखेरि त्यो बेलाको तपाईँको मनमा लागेको, तपाईँ त्यो बेला के हुनुभयो थोरै सम्झिन सक्नुहुन्छ?
6 वर्ष थियो, 6-7 वर्ष होला। त्यो बेला त म एकदमै भावुक भएँ होइन, रोएँ। मैले त उठ्नु कि उठ्नु मम्मी भनेर मैले उहाँलाई यसो ढकढकाएँ होइन। अब उठ्नुहुन्छ होला भनेर के को अब झुन्ड्या मान्छे थाहा थिएन नि त मलाई, मान्छे त्यसरी मर्छ भनेर जिब्रो टोकिरहेको थियो यस्तो गरेर। अब त्यहाँबाट चाहिँ साह्रै नरमाइलो लाग्यो एकदमै। त्यो बेला चाहिँ एउटा बाल्यकालमा एउटा टुरोपन भोगेको व्यक्ति चाहिँ म हो। अनि अब आमा बितिसकेपछि मामाहरूले काठमाडौँ ल्याउनु भयो, पढाइदिन्छु भनेर ल्याउनु भयो। एक क्लास मात्र पढाए मान्छे म त्यतिखेर होइन, 55 सालतिर पढाएको थिएँ। 56 57को घटना, 56को घटना हो सायद त्यो होइन, 55कै घटना हो कि 56को घटना अलिक बिर्सेँ म होइन।
के पाउनुभयो आमा बितिसकेपछि मामाहरूले तपाईँलाई काठमाडौँ ल्याउनु भयो पढाइदिन्छु भनेर?
काठमाडौँमा पुरा बोर्डिङ पढाउने भनेर एउटा आशा देखाएर ल्याउनु भयो उहाँले चाहिँ होइन। अनि अब बोर्डिङ पढ्ने भनेपछि रहर हुन्छ नि त, मामाहरू काठमाडौँ बस्या मान्छे होइन, जाउँ भनेर हामी हिँड्दै हिँड्दै 3 दिनसम्म जिरी भन्ने ठाउँसम्म, 3 दिन कि 4 दिन लाग्यो काठमाडौँ आउन त।
अनि के भयो?
सवारी साधनको खासै त्यस्तो राम्रो सुविधा थिएन नि त पहिला। जिरीसम्म हिँड्दै हिँड्दै आयो, एउटा सानो एउटा बालक हिँड्दै हिँड्दै म पनि होइन आएँ। अब मामाले पढाउनुहुन्छ भने लास्टमा उहाँले के को पढाउनु भयो नि, उहाँको बच्चा हेर्न नलाउनु भयो, अनि होटेलमा भाँडा माझ्ने काम पो राखिदिनु भयो मलाई त भक्तपुरमा।
ओ my God, तपाईँलाई मामाले काठमाडौँ ल्याएर?
महिनाको 300 रुपियाँ अरे होइन स्यालेरी चाहिँ मलाई थाहा छ, दिनको 10 रुपियाँ हो त्यो भनेको चाहिँ।
ए
त्यो चाहिँ अब
महिनाको 300 रुपियाँमा तपाईँले भाँडा माझ्ने काम गर्नुभयो?
एउटा ज्याला मजदुरी काम गरेँ, अर्का घरमा नोकरी लगाइदिनु भयो पढाउँछु भनेर।
कति वर्ष गर्नुभयो त्यो काम?
1 वर्ष त गरेँ मजाले, नेवारी कल्चरमा सिकेँ, हुर्केँ म चाहिँ। फेरि मलाई आयो भक्तपुरमा चाहिँ अब सबैजना साथीहरू भयो, त्यहाँ बसेँ। अनि
त्यसपछि तपाईँको बुवा?
त्यसपछि म भन्छु त्यही काम गरेको पैसा पनि फेरि म 1 वर्ष भएको थियो कि काम गरेको, अनि त्यही मामाको बुवा हजुरबुवा भन्छु नि, फोटो लेखे लिएर आउनु भएको छ त्यहाँनिर काम गर्ने ठाउँ खोज्दै। अनि अब मेरो नाति हो भनेर फोटो देखाएर पैसा लिएर गएको छ। त्यो बेला चाहिँ म बाहिर त्यो के अरे गुच्चा खेल्न गएको थिएँ। त्यो बेलामा चाहिँ अब खेल्ने अब अलिकति 7-8 वर्ष, 7 वर्षको बच्चाहरू त 8 वर्षको बच्चा त खेल्ने त हो नि होइन, गेम खेल्न पहिलोचोटि बाहिर निक्लेको क्या म गुच्चा खेल्न गएको थिएँ। अनि नाति हो भनेर लगिदिएछन् पैसा, सबै लिएर गएको छ, 3600 पैसा लगाएको छ एक वर्षको पैसा।
हजुर बुवाले।
त्यतिखेर त धेरै ठुलो पैसा हो नि त मेरो लागि त। अनि अब
त्यसपछि के भयो?
लगिदिनु भयो। अब त्यसपछि अब कामै गरिनँ, मलाई काम गर्ने मुडै भएन कि। त्यसपछि काम गरेको पैसै पाउँदैन भने म के काम गर्नु भने काहीँ पनि काम गरिनँ मैले। त्यसरी टिकेर चाहिँ 5 महिना 6 महिना काम गर्ने हिँडिदिने, त्यसरी हिँडेँ। अब त्यसपछि बिस्तारै बित्दै गयो, हरेकहरू काम गर्दै गएँ, अब सिक्दै गएँ। धेरैवटा काम गरेँ मैले, पेन्टिङदेखि लिएर गाडी चलाउनुदेखि लिएर खलासी गर्नुदेखि लिएर होइन। मान्छेलाई ठग्ने काम चाहिँ गरिनँ। काम गरेँ भने पनि कसैको काम गरिदिएर प्रफिट लिएर काम गर्थेँ म। सानैमा भए पनि मैले बिजनेस गरिदिन्थेँ। हामी चाहिँ अब त्यहाँतिरको नेवारको बच्चाहरूसँग चाहिँ होइन पैसा हुँदैन थियो, मसँग चाहिँ पैसा हुन्थ्यो क्या। म काम गरेर 5 रुपियाँको 1 घन्टा साइकल चढ्न पाउँथेँ क्या। अनि म त लोकल होइन, त्यहाँ मलाई साइकल दिँदैन थियो। ल म पैसा हाल्छु त साइकल मिलाउँछस् भन्यो भने उनीहरूले साइकल दिन्थे होइन। त्यहीँबाट पनि विश्वास गरेर 5-5 रुपियाँको ठाउँमा 2-2 रुपियाँ मिलाएर हामी साइकल मिलाउँथ्यौँ कि सानैदेखि। त्यसरी चाहिँ गरेको व्यक्ति हो म होइन। अब यस्तै हो।
कसरी आइपुग्नु भयो त यहाँसम्म? अहिले तपाईँले जे भए पनि आफ्नो एउटा स्ट्याटस बनाउनु भएको छ होइन?
यहाँसम्म खोइ म उमेर बित्दै जाँदा, सङ्घर्ष गर्दै जाँदा कसरी आइपुगेँ। मेरो जीवनको भोगाइहरू हरेक यो भएन भने अर्को गर्ने, अर्को भएन भने अर्को गर्ने, हरेक काम गर्थेँ कि म। एउटा काम भयो भने म त्यो हरेक खाएर छोडिदिने त होइन, फेरि अझै गर्ने, काम गरिरहने।
के चाहिँदो रहेछ जीवनमा सफल हुनलाई?
जीवनमा सफल हुनलाई मैले बुझ्दाखेरि एउटा इमान्दारिता अनि धैर्यता अनि मेहनत, त्यति भयो भने अनि हरेस नखानु अनि नआत्तिनु, खुसी हुने बित्तिकै अलिकति मैले अहिले यहाँ गोजीमा मसँग 1-2 लाख छ, म फुर्केर हिँडेर क्लब पनि जान सक्थेँ, धोरी जान सक्थेँ, केटीहरू घुमाउनु सक्थेँ, म गरिनँ। खतरा खतरा लुगा किन्न सक्थेँ होइन, म गरिनँ। अनि म पैसा नहुँदा फेरि आत्तिँदा नि आत्तिनँ। 1-2 महिना 3 महिना गोजीमा 100 रुपियाँ नि हुँदैन कहिलेकाहीँ, दिँदैनन् फेरि कसैले, 100 रुपियाँ माग्दा नि दिँदैनन् मलाई। त्यतिखेर नि म आत्तिनँ, माग्दा नि दिँदैन, माग्छु नि कहिलेकाहीँ। अनि मलाई पैसा अलिकति हेल्प गर्नु नि छैन भने दीपक भुजेललाई पैसा हुँदैन भन्छन् होइन, भित्र पीडा परिरहेको हुन्छ होइन, पत्याउँदैनन्। अनि मेरो त न यता घर छ न जग्गा छ होइन, अनि मसँग नि त समस्या हुन्छ नि त कहिलेकाहीँ होइन। त्यो बेलामा चाहिँ एउटा के भन्छु भने दुःख पायो भन्दैमा नि एकदमै होपलेस नहुनु। कहिलेकाहीँ त रक्सी खाएर कता गएर ढल्दिउँ जस्तै पीडा हुन्छ क्या, तर म खाँदिनँ है फेरि, त्यो टेन्सन हुन्छ। म टेन्सन भयो भने हुक्का चाहिँ खाइदिन्छु, त्यसले लट्ठ बनाइदिन्छ मलाई होइन, अनि गएर सुत्दिन्छु होइन। अनि मेन कुरो जीवनमा उतार चढाव आउँछ, तर नआत्तिनु, इमान्दारिता राखिरहनु कायम, धैर्यता राखिरहनु। साथीभाइलाई तपाईँलाई माया गरे नगरे साथीभाइलाई गर्नुहोस्, आफूभन्दा अझै आफू जत्तिकै लेभल भएकोलाई पनि गर्नुहोस् र आफूभन्दा तलकोलाई चाहिँ माया गर्नुहोस्, सानोलाई चाहिँ। माथिकोले तपाईँहरूलाई गर्दैन, तपाईँलाई युज गर्ने मात्र हो, सिधै कुरा।
जीवनमा नि आमा बुवा बिनाको जीवन कस्तो हुँदो रहेछ? कहिलेकाहीँ तपाईँलाई याद आउँछ कि आउँदैन? साथीभाइको आमा बुवाहरू हुँदाखेरि कहिलेकाहीँ घरमा जाँदाखेरि आमा बुवा भए नि हुन्थ्यो भन्ने खालको त्यो भावनाहरू हुन्छ कि हुँदैन?
अब तपाईँले भनिहाल्नुभयो यस्तो बेलामा चाहिँ एकदमै गाह्रो हुन्छ। यो आमा खुवाउने औँसी अनि बाउ खुवाउने औँसी अनि दसैँ तिहार होइन, त्यस्तो बेलामा चाहिँ सबैजनाले आफ्नो आमा बुवाहरूको भिडियो बनाउँदै, अहिले त टिकटक छ नि त, पहिले टिकटक हुनुभन्दा अगाडि फेसबुक हो होइन, त्योभन्दा अगाडि याहु हो होइन, मैले याहु पनि चलाएको। त्यति बेला चाहिँ के हुन्छ भने यो दसैँ तिहार चाडपर्वमा औँसीमा अनि यो बेलामा चाहिँ एकदमै मलाई दुःख लाग्छ। काश मेरो पनि मेरो मम्मीसँगै भइदिएको भए होइन, मलाई धेरै माया गर्नुहुन्थ्यो।
आमाको याद आउँछ?
बाउले त गर्दै गर्दैन थियो, पुट्या कुटे हो सानैदेखि, अहिलेसम्म ढाड दुख्छ, ड्याम कि ड्याम बाँसको भाटाले हान्ने हो, काम लगाउने हो। त्यो सानो बच्चामा हलो जोत्न लाउने, घाँस काट्न लाउने, त्यो 5 वर्षको उमेरमा थाहा छ भनेपछि मैले कति दुःख गरेर यत्रो यत्रो ढुङ्गा बोकाउन लाउने होइन, त्यो हलो के भन्छ त्यो आलो आलो हुन्छ नि धान रोप्ने बेलामा एउटा टी जस्तै भएको, त्यो भन्न चाहिँ आएन, दाइँ गर्थ्यो कि होइन। त्यो एकचोटि चलाउनु भएको पुरै कुदाइदियो गोरुहरू, म त सानो बच्चा त हो, मेरो त चिउडै यहाँ भत्केर अहिलेसम्म यहाँनिर खतै छ क्या, ड्याममा लाएर लडेर होइन, बेहोसै भएको होइन। त्यस्तो भएको यो आमा बुवा नहुने व्यक्तिलाई चाहिँ अनि म एकदम माया गर्न मन लाग्छ होइन। बरु मेरो आफ्नो भाइहरूलाई माया गर्दिनँ, मेरो भाइहरू अलिकति दाइ भन्दैनन् क्या मलाई, बरु अर्को भाइहरूलाई चाहिँ म माया गर्छु, किनभने उसले पनि त बुझ्नु पऱ्यो नि त, आमा छैन, आमा पछाडिको बाउ पछाडिको त म हो होइन, अरूको त्यस्तो छैन भने उनीहरूलाई चाहिँ म माया गरिदिन्छु। आमा बुवा नहुनु जस्तो पीडा केही होइन, एउटा टुरो मान्छेलाई चाहिँ गाह्रै हुन्छ होइन। यो बेलामा चाहिँ संसारमा बरु पैसा कम कमाओस् मान्छेले, अरूको सुख शान्ति कमाओस्, आमा बुवाको मायामा हुर्किने मान्छे पाउने मान्छे एउटा थोरै होइन नर्मल फ्यामिली, त्यो व्यक्ति चाहिँ एउटा भाग्यमानी हो भन्छु होइन। यदि भइदिएको भए कमसेकम मेरो पनि छोरा हो होइन, मेरो पनि एउटा बच्चा हो भनेर मलाई एउटा राम्रो पढाउनुहुन्थ्यो होला, राम्रो शिक्षा दिनुहुन्थ्यो होला होइन। अब मेरो आफ्नै एउटा अब अहिले दुःख गरिरहेको ठाउँमा उहाँहरूले केही गरिदिनु हुन्थ्यो होला। तर यदि आमा बाबा भएको भए चाहिँ म यो ठाउँमा आउँदिन्थ्यो होला, किनभने म बिग्रेर हिँड्थेँ होला होइन, पढ्थेँ होला होइन। अब एक क्लास मात्र त पढेँ, खतरा पढ्थेँ होला, अलिकति माइन्डको पनि ट्यालेन्टै थिएँ, अब गाँजा चुरोट खाएर हिँड्न सक्थेँ होला, बिग्रिन्थ्यो होला। तर यो ठाउँसम्म आइपुग्न आमा बुवाहरूको आशीर्वाद छन् मसँग। किनभने अहिले
सपनामा देख्नुहुन्छ आमालाई?
सपनामा पहिला पहिला त देखेँ, बुवालाई त देख्दै देख्दिनँ, किनभने बुवालाई म अहिले माया नि गर्दैन, मलाई नि गर्दैन होइन। सानैदेखि माया नगरे मान्छे म त्यस्तो आमालाई चाहिँ देख्थेँ।
जस आमालाई चाहिँ देख्नुहुन्थ्यो?
अनि यसो अब अझै पनि याद आउँछ कोही कोही। मेरो एउटा साथी थियो कि कविता भन्ने, अनि मेरो मम्मीको जस्तै फेस थियो कि, अहिले चाहिँ विदेशमा छन्। अनि उसलाई देख्यो भने मेरो मम्मीको झल्को देख्थेँ कि, अनि मैले माया गर्थेँ त्यो मान्छेलाई, लास्टमा विदेशमा गयो। अनि अब आँसु आउँछ नि त अलिकति थोरै मनमा होइन।
ए
अब केटा मान्छे हतपत रुँदैनन् क्या, म चाहिँ एउटा एक दुईचोटि यसो थोरै आँसु झरेको छ, मन रोएको छ, दुःख पीडा भनेको हुन्छ। अब आमा बुवा साथमा भए जस्तो त हुँदै हुँदैन हेर्नु होइन। बरु बुवा नभए नि आमा चाहिँ हुनुपर्छ है। बाउले त
आमा हुनेहरूलाई के भन्नुहुन्छ तपाईँको केही सुझावहरू छ?
मैले
अहिले कतिले आमा हुँदा हुँदै पनि वृद्धाश्रममा लानेहरू पनि छन् केही केही होइन। हुन त अहिले पछिल्लो समय धेरैले आफ्नो आमालाई माया गरिराखेको पनि हुन्छ। के भन्नुहुन्छ आमा आफ्नो साथमा भएकाहरूलाई?
तपाईँहरूलाई अब तपाईँले भनिहाल्नुभयो के भन्नुहुन्छ भनेर, उहाँ दाजुभाइहरू दिदीबहिनीहरू जति पनि हुन्छ, अहिले तपाईँहरूको साथमा मम्मी ड्याडी हुँदैखेरि उहाँहरूको कदर गर्नुहोस्। तपाईँ एक वर्षमा एकचोटि औँसीमा मात्रै happy mother's day I love mom भनेर तपाईँ पोस्ट गर्नुहुन्छ नि, अहिले तपाईँसँग हुन्जेल जीवित हुन्जेल बाँचुन्जेल गर्नुहोस् न उहाँको केयर। तपाईँलाई हुर्काएर त तपाईँ यहाँसम्म आइपुग्नुभयो, तपाईँको लागि कति घरमा मजदुरी ज्याला गर्नुभयो होला, कति उ गर्नुभयो होला। आमा भनेको आमै हुन्छ। अहिले हुँदैखेरि तपाईँले कदर गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्। तपाईँहरू अलिकति कोही मान्छे कस्तो गर्छन् भने होइन, सबैले त नगर्लान्, अब बिहे गर्छन् होइन, ठुलो हुन्छन्, त्यसपछि स्वास्नीको पछाडि लाग्छन्। अनि मम्मीहरूलाई बुवाहरूलाई चाहिँ आमालाई चाहिँ है मम्मीहरूलाई चाहिँ वृद्ध आश्रममा राख्छन्। अलिकति बुढे भयो, बुढेसकाल भएपछि काम गर्न सक्दैन नि त, आमाले त कमाएर खुवाउने होइन नि त, अब त आमालाई पाल्ने हो नि त। यो बेलामा चाहिँ तपाईँहरू जीवित आमा हुन्जेल जतिसम्म रहिरहनुहुन्छ, सास हुन्जेल तपाईँले उहाँलाई आफ्नै साथमा राख्नुहोस्, रेस्पेक्ट राख्नुहोस्। पैसा कमाउनु भयो भन्दैमा वृद्ध आश्रममा चाहिँ नराख्नुहोस्, अब हामीलाई घाँडो भयो भनेर त्यस्तो चाहिँ कहिले नगर्नु होला म भन्न चाहन्छु।
जीवनमा पैसा चाहिँ के रहेछ?
पैसा भनेको के रहेछ भने, पैसा भनेको चाहिँ एउटा तपाईँको मार्ग रहेछ क्या, पैसाले नै बाटो बनाउँदो रहेछ। सफलता हुनु नसुन्नु होइन, सबै चिज पैसा।
सबै चिज पैसा हो अथवा
मेरो विचारमा के लाग्छ भने पैसाले मात्रै सबै चिज हुँदैन, तर यहाँ पैसा भएन भने चाहिँ हाम्रो जीवनमा कसैले नि कसैलाई गन्दैन है। म पैसाभन्दा चाहिँ अझै इम्पोर्टेन्ट कुरा के भन्छु भने इमान्दारिता नै हो मेरो विचारमा।
इमान्दारिताबाट कमाएको पैसाले चाहिँ मार्ग देखाउँछ।
हो, एकैचोटि वात्ता कमाएको पैसा त्यो कतिखेर सिद्धिन्छ थाहा छैन। हामीले बिस्तारै बिस्तारै गरेर थोपा थोपा गरेर समुद्र हुन्छ भन्छ नि, थोरै थोरै गरेर कमाएको पैसा चाहिँ त्यो हतपत घट्दैन रहेछ क्या। मानिलिउँ मैले एकचोटि पैसा भेटाएको थिएँ पहिला, त्यो पैसाले मैले केही पनि गर्न सकिनँ, धेरै पैसा भेटाएको थिएँ।
कति भेटाउनु भएको थियो?
अब त्यतिखेर धेरै हो भने 5 लाख पैसा भेटाउनु भने 5 lakh पैसा लगभग बाटोमा है, भक्तपुरमा 5 लाख पैसा भेटाएको थिएँ।
ओ my God, 5 lakh के गर्नु, कहाँ भेट्नु भयो? कसरी छरिरहेको थियो कि त्यहाँ उस थियो बन्डिल बन्डिलै थियो लाखको?
एउटा झोलामा झरेर रहेछ, राति देखेको, अनि मैले केही पनि गर्न सकिनँ।
ए अँ
मैले त्यतिखेर सबै लङ्गुर बुर्जा खेलेर सिद्धाइदिएँ। अब के गरेँ त, के गरेँ मैले, के गरेँ त हेर्नु त।
ओहो भेटेको पैसाले?
म नि अब यो लङ्गुर बुर्जा खेल्ने मान्छे देखेँ भने साह्रै रिस उठ्छ, कति लुट्या छ त साँच्ची हो भने मलाई उल्टो 5000 पैसा दिएर पठाएँ है। अनि मेरो आफ्नो 5 लाख त सिद्धो के, मेरो एटिएममा भएको पैसा पनि झिकेर हाने क्या मैले।
5 लाख सिद्धाउनु भयो। अँ
त्यो 5 लाखले त मेरो कति 1,85,000 पनि गयो मेरो होइन, मेरो पनि लगिदियो क्या पैसा।
त्यो पैसा फिर्ता गर्नु भएन?
कसको हो त के थाहा त। अनि त्यतिखेर यस्तो म अलिकति आधा कल्चो उमेरको मान्छे, बुद्धि थिएन होइन, तर पनि म जाँडक्सी खाएर हिँड्ने भए तासै रियल खेला भए त्यो पैसाले जित्थ्यो होला।
माध्यम नै त्यो थाहा भएन होला सायद।
तर मलाई मेरो भएको 1,85,000 सिधा, अनि मलाई 5,000 चाहिँ उल्टो ल दाइले राम्रो खेल्नु हुँदो रहेछ फेरि आउनुहोस् भनेर गाडी भाडा दिएको अरे, एउटा रेडबुल पनि किनिदियो।
ओके ओके। अहिले भएको भए के गर्नुहुन्थ्यो तपाईँले त्यो 5 लाख अहिले भेटा भए?
अहिले मैले भेटेको भए त्यो पैसाले अब त्यो मान्छे नै त त्यो मेरो पैसा हो भन्ने त पाउँदिन थियो होला। ऊ जुन खसाल्ने हराउनेको अहिले भेटायो भने म के गर्थेँ भने अनाथ आश्रममा अनि वृद्ध आश्रममा चाहिँ डोनेसनै गरिदिन्छु। अर्कोचोटि मेरो बर्थडे आयो भने म कहिले पनि खतरा पार्टी दिन्न, सिधै भन्छु होइन। अरूलाई राम्रो पार्टी देखाएर तमझम गर्नुभन्दा यो अलिकति भोका नाङ्गाहरू, अलिकति असहाय व्यक्तिहरूलाई यो अनाथ आश्रम केन्द्रमा, वृद्ध आश्रम केन्द्रमा लगेर दिने हो, खुवाउने पनि हो। बरु भात खुवाइदिन्छु, कमसेकम एक छाकले उहाँहरूको हुन्छ भने होइन, चामल सामल किनिदिने, त्यस्तो गर्ने। अहिले आयो भने चाहिँ त्यस्तो हुन्छ है।
ओके, दीपक भुजेलको जीवन एउटा धेरै समाजमा धेरै युवाहरूको लागि एउटा प्रेरणाको स्रोत पनि बन्न सक्छ, किनकि तपाईँ सानै उमेरदेखि बुवा आमा बिनाको एकल जिन्दगी जिउँदै अहिले यहाँसम्म आएर म्युजिक इन्डस्ट्रीमा के गर्छु भनेर तपाईँले गीतहरू निकालिराख्नु भएको छ, यही फिल्डमा केही गरिराख्नु भएको छ होइन?
हजुर, कोसिस जारी छ।
अहिलेसम्म आइपुग्दा दीपक भुजेल सफल व्यक्ति अथवा असफल व्यक्ति के रहेछ सफलता भनेको?
होइन, यस्तो हो, सफलता त अहिले मैले पक्रिएको छैन। सफलता पाउनलाई नै हामी यो अहिले यो के भन्छ, अहिले हामी यो कुदिरहेको छौँ क्या, दौडिरहेको छौँ, सङ्घर्ष गर्दैछौँ त हामी अहिले।
दौडिरहनु भएको छ।
एकैचोटमा दुई चारवटा गीत, 5-10वटा गीतमै सफलता पाउने मान्छे कमै होलान्। अब जस्तै मानिलिउँ त्यस्तो व्यक्ति अहिले ह्वात्तै हाइलाइटमा आउँछन्, उनीहरू फेरि स्वाट्टै झर्छन् पनि के। तर हामी त्योभन्दा पनि बिस्तारै गर्दै जाउँ न, एक न एक दिन राम्रो काम गर्दै क्लिक भइहाल्ला त तमाम।
भनेपछि अझै सफल हुन बाँकी छ।
हजुर, बाँकी छ।
विवाह के रहेछ त जीवनमा? विवाह नगर्ने अब तपाईँ?
विवाह तपाईँले गर्नुभयो?
मैले गरेको छैन।
कति वर्ष हुनुभयो तपाईँ गर्ने कि नगर्ने पहिला भन्नुहोस् न तपाईँले।
होइन, तपाईँ भन्नु न, म तपाईँलाई प्रश्न गरिरहेको छु।
ए हजुर हजुर, ओके, ठिकै छ, मलाई गर्नुभयो, ठिक छ। विवाह र हाम्रो मृत्युदेखि चाहिँ हामी टाढा हौँ, कहिले पनि भागेर हुँदैन, एक न एकचोटि गर्नैपर्छ होइन।
किन?
र त्यो समय जुड्नु पर्यो।
ए ओके,
अलिकति के सोध्छु भने अब आउला नि त त्यो पनि दिन, त्यो दिन आएपछि जुडेपछि गर्लफ्रेन्ड
त्यो दिन आएपछि गर्नुहुन्छ। गर्लफ्रेन्ड छैन? गर्लफ्रेन्ड टन्नै छ अरे त दीपक भुजेलको। यसो बजारतिर आउँछ त समाचारहरू।
होइन, तपाईँले सुन्नुभयो, तर त्यो यो कुरामा
म लेख्न मात्रै बाँकी छ, सुन्न चाहिँ सुने हो।
होइन, यो कुरामा चाहिँ म निर्दोष छु। मैले सबैलाई भन्छु, मेरो साथी बन्नुहोस्, श्रीमती र गर्लफ्रेन्ड बन्ने इच्छा चाहिँ नगर्नुहोस्, अहिले गर्दिनँ।
नबनाउने? आजसम्म कोही मन पराएको छैन तपाईँलाई?
मन परेको थियो, मन परेकोले बाटो मोडेर गइदियो, धोकै दिएर गइदियो।
गइदियो? अहिले छैन।
अहिले छैन, सायद हेरिरहनुहुन्छ होला भिडियो।
त्यस्तो श्रीमती नै बनाऊ भन्ने चाहिँ छैन, भेट्नु भएको छैन
श्रीमती नै बनाउनु, अह छैन छैन छैन।
हो?
र डर लाग्यो, डर कस्तो कुराबाट केटीहरूदेखि नै टाढा त होइन,
केटीहरूबाट टाढा हो दीपक भुजेल, केटीहरूबाट टाढा। अनि तपाईँको फिल्ड चाहिँ यस्तो हो कि त्यहाँ चाहिँ धेरै नेगेटिभ कुराहरूलाई, पाटोहरूलाई अझ बढी केलाइन्छ होइन? गर्लफ्रेन्डकै विषय अथवा श्रीमतीकै विषय कलाकारिता क्षेत्रमा लाग्नेहरूले अलिक बढी श्रीमती बनाउँछन् रे, अलिक बढी गर्लफ्रेन्ड बनाउँछन् रे नि।
होइन होइन, यस्तो म सुन्नुहोस् है, केटीहरूदेखि नै टाढा त हुँदैन, म टिकटक पनि बनाएर हुन्छु, तर गर्लफ्रेन्ड बनाउन र बिहे गर्न
टिकटक त अनि पुरै तपाईँको टाँसिएको आएर हुन्छ त केटीहरूसँग।
अब म्युजिक भिडियो गर्दा पनि टाँसिन्छन्, टिकटक बनाउँदा पनि टाँसिन्छन्, टाँसिँदैमा केही हुँदैन।
त्यो हिसाबले चाहिँ दीपक भुजेलको अझ धेरै गर्लफ्रेन्ड छ भन्ने कुराहरू आउँछ बजारतिर।
तर गर्लफ्रेन्ड त्यो यस्तो हुन्छ, जे देखिन्छ त्यो होइन, अरूको हिसाबमा त्यो भएकै राम्रो। एउटा केटीले देख्छ यसको त त्यो गर्लफ्रेन्ड होला भन्छ, अर्को केटीले देख्छ उसको त्यो गर्लफ्रेन्ड हुन्छ। तपाईँको सबैको मनमा त्यही हुन्छ होइन, अरूको तपाईँको मनमा पनि त्यही हुन्छ होला सबैभन्दा धेरै होइन, तपाईँले देख्नुहुन्छ नि त भिडियो होइन, तर हुन चाहिँ कोही हुँदैन। मैले उहाँलाई पहिल्यै भनिसकेको हुन्छु, मेरो साथी बन्नुहोस्, बेस्ट फ्रेन्ड बन्नुहोस्, पहिला राम्रो साथी बनेर देखाउनुहोस् न, अनि त्यसपछि गर्लफ्रेन्ड होला, त्यसपछि श्रीमती होला।
अनि त्यसपछि
पहिला राम्रो साथी नै बन्न सक्दैन भने कसरी गर्लफ्रेन्ड हुन्छ?
ल है सुन्नुहोस्, दीपकजीलाई मन पराउनुहुन्छ भने कस्तो खालको केटी मन पराउनु हुँदो रहेछ होइन?
ल तपाईँले त कहाँ, अनि मलाई त केटी खोज्नलाई यहाँ होइन, केटी खोज्नलाई पुरै इन्टरभ्यू दिनु भन्ने जस्तो गर्नुभयो त यहाँ।
अनि कहाँ कलाकारको अलिअलि कुरा त आउनु परिहाल्यो नि। सुजनजी, तपाईँ पनि दीपकजीसँग नजिक हुनुहुन्छ होइन?
हजुर,
सुजन होइन, सुमन।
ए सरी ल सुमनजी, उहाँ कस्तो खालको व्यक्ति हो?
हजुर,
तपाईँ पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ, थोरै बताइदिनुहोस् न तपाईँको विषयमा पनि।
उहाँ एकदम एकदम राम्रो राम्रो व्यक्ति हो। अब उहाँको बारेमा खै के भनौँ, म शब्द नै छैन कि उहाँको तारिफ गर्नलाई।
हजुर।
उहाँ चाहिँ साथीभाइको लागि एकदम ज्यानै दिन तयार व्यक्ति हुनुहुन्छ होइन। यदि उहाँलाई कसैले माया गरेर आफ्नो साथी सोचेर चाहिँ अगाडि बढ्छ, मित्रता निभाउँछ भने उहाँ चाहिँ त्यो व्यक्तिको साथ जिन्दगीभरि छोड्नुहुन्न, त्यस्तो खालको व्यक्ति हुनुहुन्छ उहाँ। मैले जति बुझेँ त्यति नै भने उहाँको बारेमा होइन।
हजुर।
हस्,
अब तपाईँहरू सहकार्य गरेर फेरि गीत निकाल्दै हुनुहुन्छ? तपाईँ पनि सामेल हुनुहुन्छ कि के हो?
अब सोच बनाइरहेछौँ अब यो विषयमा हेरौँ।
तपाईँ त हेर्दाखेरि मोडल टक्क खतरा देखिनुहुन्छ नि।
त्यो त अब त्यस्तै हो, तर लुक्स वाइज नजाउँ,
अनि भिडियो खेल्न त लुक्स नै हेरिन्छ होला नि त फेरि।
अब त्यो लुक्स वाइज नजाउँ न, अब मलाई त यहाँ नेपाली नै होइन भनिदिइसक्यो अघि नै,
अहिले भर्खर बौद्धबाट छिर्दा छिर्दै are you Nepali भन्नुभयो क्या।
हो
हामी तिनजनालाई चाहिँ केही भनेन, उहाँलाई चाहिँ।
त्यही त क्यामेराले उहाँलाई फोकस गरिदिनु त क्या कस्तो
नेपाली नै होइन भन्दै मलाई त साह्रै नराम्रो लागिरहेछ अहिलेसम्म।
के हो, इच्छा छ कि छैन इन्डस्ट्रीमा आउने, मोडल हिरो बन्ने?
इच्छा अब हेरौँ पछि के हुन्छ। अहिले तत्काल हिरो बन्छु, मोडलिङ गर्छु भनेर नभनिहालौँ, पछि के हुन्छ अब समयले कहाँ डोराउँछ भन्ने कुरो हो,
समयले जता डोराउनुहुन्छ त्यतै जानुहुन्छ।
त्यतै जाने।
दीपकजी उहाँलाई लिने हो तपाईँको गीतमा, अब के छ विचार आज भनिदिनुहोस्
अब हामी विचार चाहिँ हामी गर्दैछौँ। अब उहाँ इन्ट्रेस्टेड हुनुभयो भने अभियसली लिइहाल्छु नि, किन नलिनु।
तपाईँको गीतमा। अब अर्को तपाईँको अब निक्लिने गीतमा चाहिँ फेरि मोडल उहाँ हुनु पऱ्यो है, तपाईँले क्यामेराको अगाडि बोल्नु भएको।
मैले भर्खर कुरा गर्दैछु, फिक्स गरेको छैन। अब उहाँ पनि फेरि यति काठमाडौँ नै बस्नुहुन्न, उहाँ कता हेटौँडा बस्नुहुन्छ होइन, घर हेटौँडा हुनुहुन्छ। र उहाँको पनि त एउटा इन्ट्रेस्ट हुनु पऱ्यो नि त। फेरि अब उहाँलाई मनपर्ने क्यारेक्टर एउटा चाहियो, एउटा स्क्रिप्ट चाहियो, त्यो पनि हुन्छ। उहाँले छानेर गर्नुहुन्छ, जुन पायो त्यही पनि गर्नुहुन्न उहाँले फेरि, किनभने उहाँको छुट्टै खालको प्याटर्न छ।
ए ओके ओके।
त्यही भएर अब उहाँलाई नै सोध्नुपर्छ यो विषयमा चाहिँ। म त लिइहाल्छु, अभियसली लिन्छु, उहाँ रेडी हुनु भएन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद। अन्तिममा के छ भन्नुपर्ने?
अन्तिममा तमाम आमा बुवा अनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी दर्शकबिनहरूलाई यही भन्न चाहन्छु कि अहिले जति पनि यो इन्टरभ्यू हेर्दै हुनुहुन्छ यो भिडियो, अनि यो हाम्रो परिवर्तन मिडियालाई सब्सक्राइब, सेयर, लाइक, कमेन्ट गर्नुहोला। अझै धेरै धेरै थप इन्फर्मेसनहरू छ भने उहाँलाई भन्नुहोला है, जस्तो लाग्छ त्यसै प्रतिक्रिया दिनुहोला। तपाईँहरूका नि यस्तै केही कुराहरू, समस्याहरू होइन, यस्तै केही कथाहरू छ भने उहाँले लिनुहुन्छ पक्कै पनि। र मलाई माया गरिदिनु होला धेरै। दीपक भुजेल अफिसियल युट्युब च्यानललाई फेसबुकमादेखि लिएर टिकटकमादेखि लिएर सबैमा एउटै नाम हो होइन, सबैले सपोर्ट गरिदिनु होला।
हस्
आशा छ तपाईँहरूले अझै अगाडि बढ्ने हौसला मलाई प्रदान गर्नुहुनेछ भन्दै thank you भन्न चाहन्छु।
हस्, दुवैजनालाई
जय नेपाल।